हरेकचोटि राजा जहाँ जाँदा आउँदाखेरि पनि त जहाँ पनि छ राजा आऊ देश बचाऊ, किन त राजा आऊ भनिरहेछ नि त? कुनै कारण त होला नि। नाम गणतन्त्र दिने चाहिँ नि खाउतन्त्र भएपछि त्यस्तो हुन्छ। डेफिनेटली मान्छेले चाहिँ राज संस्था सम्झिन्छन्, जति जति यहाँ कुशासन हुन्छ राज संस्था सम्झिन्छन्। देश मासिन आँटिसक्यो, गणतन्त्र मासिन आँट्यो भने उनीहरू त्यो चिच्याउँदै गए। जस्तो अहिले इलेक्सनको लागि सोझै आर्मी निकालिदियो, त्यो गर्ने काम थियो। चुनाव पछिको नतिजामा चाहिँ एकदम खराब हुनेवाला छ। चुनाव पछि चाहिँ नि विद्रोह नै हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्ने हो भनेदेखि मृत्युदण्ड नल्याइ हुँदैन नेपालमा। मैले ज्ञानेन्द्र शाहसँग एकचोटि 2 घन्टा जति लामै कुरा गरेको छु। 5-7 दिन हामी सँगसँगै डेली हाम्रो भेट हुन्थ्यो। मैले भनेको थिएँ ज्ञानेन्द्र जतिको बुद्धिमान मान्छे कोही बुद्धि भयङ्कर भएको मान्छे, राष्ट्रको चाहिँ प्रेम एकदम भएको व्यक्ति हो। अगर कसैलाई राष्ट्र साँच्चीकै प्रेम छ बाध्य राजा नै हुन्छ, कुनै पनि राजा। अलास्का अमेरिकाले किनेको हो, हवाई पनि एक प्रकार किनेको हो।
हजुर
सो किनिन्छ के मुलुक पनि किनिन्छ दृश्य र अदृश्य रूपमा। नेपालमा एक ठुलै समूह जमात छ जो चाहिँ राजतन्त्र पक्षमा छ। मान्छेको मन चाहिँ नि राजातर्फ गएको छ। जनतालाई खुसी पारेर भए त राजालाई कसले वास्ता गर्थ्यो? यी दलहरू तर्सेका, नयाँ पनि पुराना पनि तर्सेका हुन्। राजाको स्वागतमा मान्छे भयङ्कर देखियो भनेदेखि त्यसले हामीलाई नै हल्लाउँछ भनेर पर्या होला उनीहरूलाई। के पट मगनी चट शादी, आज मगनी गरे भोलि बिहा गर्ने, के कोही अनुभव छैन, के सोधपुछ पनि छैन, बिहा त्यसमा धोका खाइन्छ भनिन्छ नि।
साहब स्वागत छ कार्यक्रममा। डाक्टर साहब, चुनावको मुखमा राजा ज्ञानेन्द्र शाहको झापादेखि काठमाडौँसम्मको यात्रा र स्वागतलाई लिएर जिल्ला प्रशासन कार्यालयले बन्देजका बीचमा पनि राजावादीहरूले स्वागत गरेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
अब चुनावको सन्दर्भमा राजा ज्ञानेन्द्र आएको भन्नुमा त भोट खसाल्न आएको त होला नि, उहाँको नाम त यहीँ त होला नि, दर्ता होइन, यहीँ त भोट खसाल्न आएको होला। तर चुनावसित त्यही भोट खसाल्नु बाहेक अरू त कुनै खास मैले जोड्दिनँ। अब उहाँ बसेको थियो 4 महिना बसिसकेका हुनाले यहाँ आएको होला, ठिक छ, घर फर्केको हो के हो।
तर चर्चाको विषय धेरै भयो नि डाक्टर साहब, राजा ज्ञानेन्द्र शाहको स्वागतलाई लिएर आज चर्चा परिचर्चा भइरहेको छ राज संस्थाको पनि।
यस जहिले पनि भएको छ नि त, राजा जहिले पनि आउँदाखेरि त पहिले पनि त राजा आउँदाखेरि अहिले गणतन्त्र आइसकेपछि पनि त देख्नु पनि कत्रो कत्रो भिडले राजालाई स्वागत गरेको थियो एयरपोर्टबाट हो नि त। यो हामी धेरै देखा हो, यो अहिले पनि त्यही गर्छन्। यसै कुरा के भनेदेखि छन्, अब नेपालमा एक ठुलै समूह जमात छ जो चाहिँ राजतन्त्र पक्षमा छ। अब के गर्ने, अब छ। अब तपाईँ ठुलो जमात माओसेतुङको पक्षमा छ भनेदेखि, कुनै ठुलै जमात मार्क्स र लेनिनको पक्षमा छ भनेदेखि, ठुलै जमात आफ्नै नेपालको राजा एक्स राजाको पक्षमा छ त। अब त्यसमा कसले के भन्छ, छन्, डेमोक्रेसी हो, तपाईँले स्वागत गर्न पाउनुहुन्छ, समर्थन देखाउन पाउनुहुन्छ, ठिक छ। तर राजा त चुनावमा उत्रिया त छैन। देखो चुनावको लागि इलेक्सनको भोट खसाल्न आएको हामी भन्टाणु त चुनावको माहौल बिगार्न, चुनाव बिथोल्न, त्यस्तो त्यो हिसाबले हामी सोच्नै पर्दैन।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेध आज्ञाका बावजुद पनि राजावादीहरूले स्वागत गर्नुपर्ने कारण पछाडि चाहिँ डाक्टर साहब।
त्यो होइन। पहिले त गयो निषेध आज्ञा किन गरेको, मुख्य कुरा त्यो छ। निषेध आज्ञा गरेको के हो भनेदेखि भव्य स्वागत देखिएला र सो कल हाम्रो नेपाल गणतन्त्रमा धक्का पर्ला भनेर गरे मात्रै हो। यी दलहरू तर्सेका, नयाँ पनि पुराना पनि तर्सेका हुन् कि राजाको स्वागतमा मान्छे भयङ्कर देखियो भनेदेखि त्यसले हामीलाई नै हल्लाउँछ भनेर पर्या होला उनीहरूलाई के। त्यसैले पहिले क्वेसन आउँछ के निषेधाज्ञा, निषेधाज्ञा किन, फर what, के को लागि? त्यहाँ कुनै दङ्गा फसाद हुनु पर्छ, पुलिस राख, दङ्गा फसाद हुन नदेऊ। त्यहाँ यिनीहरू दङ्गा फसाद एयरपोर्टमा त कुनै बेकुफ छैन कि एयरपोर्टमा दङ्गा फसाद गर्न त कुनै पनि बेकुफ छैन भयो। एयरपोर्टलाई सपोज चलन गर्ने ठाउँलाई चाहिँ नि डेली चलन गर्ने ठाउँमा चाहिँ नि दङ्गा फसाद कसै पनि गर्दैन। त्यसले त्यो निषेध आज्ञा त्यहाँ गर्नु नै त्यो बिल्कुलै मूर्खताको पूर्ण कुरा थियो त्यो। त्यसैले गरे ठिक छ। अब ढोकाबाट चाहिँ नि स्वागत गर्ने भनेका छन्, गर्छन्, अब त्यो उनको इच्छा हो, हामीले कुनै केही भन्नु छैन। हो, निषेध आज्ञा किन जारी गरे? डर आएको हो, सरकार डर आएको। सरकार भन्यो भने त दलहरू दलीय हिसाबबाट चलेका छन्। यो सरकार पनि त आखिर चाहिँ एउटा पार्टीकै सरकार रहेछ नि त। सो दलहरू तर्सेका छन्, आफूले कुकर्म गर्दै गएका छन्। रिजल्ट के भनेदेखि मान्छेको मन चाहिँ नि राजातर्फ गएको छ, युवातिर गएको छ भन्थ्यौँ हामीहरू, तर छ ठुलै जमात छ जो राजातिर छ। अब त्यसलाई के गर्ने, अब तपाईँ स्टप गर्न सक्नुहुन्न। ती सुशासन दिए हुन्थ्यो, सुशासन दिएर जनतालाई खुसी पारेर भए त राजालाई कसले वास्ता गर्थ्यो? अब गर्नु भने तपाईँले अब के गर्ने त? अब राजा आउँदाखेरि स्वागत हुन्छ, ठुलै जमात आउँछ मलाई थाहा छ त्यहाँ। त त्यो निषेधाज्ञा एयरपोर्टभित्र गर्नु चाहिँ नि त्यो चाहिँ मेरो विचार मूर्खतापूर्ण कुरा छ।
हजुर डाक्टर साहब, राजा आऊ देश बचाऊ भन्ने नारा पनि लाग्छ, राजाको गुणगान गाइएको छ, देश बचाऊ भन्ने नारा पनि लाग्छ। नेपालको सन्दर्भमा राजशक्ति र राजसंस्थाको शक्ति चाहिँ राम्रै देखियो नि डाक्टर साहब, यसलाई कसरी हेर्ने?
यसो नि राजा आऊ देश बचाउ त अहिले 5, 7, 8 वर्षदेखि नै चलिरहेको छ। हरेकचोटि राजा जहाँ जाँदा आउँदाखेरि पनि त जहाँ पनि छ राजा आऊ देश बचाऊ, राजा तीर्थस्थलमा जान्छन्, तीर्थस्थलहरूमा राजा आऊ देश बचाऊ, त्यो नारा त छ बाबा। किनभनेदेखि अब सबैको मनमा छ कि देश डुब्न आँट्यो। मनमा हेर्नुहोस्, राजा आऊ भन्नुभन्दा पहिले बचाऊ, देश बचाऊ किनभने के कोबाट देश बचाउने? भने कुशासन हामीलाई त्यो ऋणमा डुबाएको छ, कुनै प्रगति देखिया छैन, मुलुकलाई डुबाएको छ, सबै हिसाबमा डुबाएको छ। अनि कुशासन भएपछि त कसैले कसै आऊ त भन्नु पऱ्यो नि। त्यसै राजा आऊ भन्नु त्यो अचम्म कुरा छैन। हो, त्यो अवस्थामा चाहिँ नि विदेशी आऊ, भारतीय आऊ, चाइनिज आऊ भने भिन्नै कुरा हुन्थ्यो। राजा आऊ भन्छ त राजा नेपालकै हो, नेपाली हुन्, आऊ भनेर भने। तर किन भने त्यो त्यहाँ हामी त्यहाँ जाउँ, कसलाई आऊ भन्नुभन्दा किन आऊ भन्न पर्यो कि जाऊ। अहिले दलहरूको हिसाबले त गणतन्त्र हिसाबले राजा जाऊ भन्न पर्ने हो, किन त राजा आऊ भनिरहेछ नि त? कुनै कारण त होला नि। कारण भनेको त प्रत्यक्ष आँखामा अघि त्यो छ, अनुभव सबैको छ। सुकुम्बासीहरूले जग्गा पाउँदैनन्, किसानहरूले मल पाउँदैनन्, पानी पाउँदैनन्, भने रोजगार युवाहरूले रोजगार पाउँदैनन्, बिरामीले हस्पिटल पाउँदैनन्। अब बिमाको पनि अवस्था देखिहाल्नु के छ है, बच्चाहरू स्तरीय सेवा पढ्न चाहन्छन्, यहाँ पाउँदैन, विदेश जानु परिरहेछ। त्यो सबै त्यो अन्यलको अवस्था छ नि त। अनि त्यसमा नि त्यो अवस्था भएर पो त कसैले आऊ भनेको त, त्यो अवस्था नगरिदिनुहोस् न, कसै आऊ भन्नै पर्दैन। डेमोक्रेसी चलेको छ, तर नाम गणतन्त्र दिने चाहिँ नि खाउतन्त्र भएपछि त्यस्तो हुन्छ, भएको त्यही छ अहिले।
डाक्टर साहब, नेपालको सन्दर्भमा राजसंस्थाको शक्ति, राजाहरूको चाहिँ शासन, स्वयं राजा ज्ञानेन्द्र शाहको शैली, नेपालमा राजसंस्थाको आवश्यकता, सान्दर्भिकता के छ अहिलेको समयमा?
तपाईँ यसलाई छुट्याउनुहोस्, राम्रो चाहिँ छुट्याउनुहोस्, किनभने राज संस्था भनेको हामी सोच्नुपर्छ पृथ्वीनारायण शाहदेखि।
हजुर।
पृथ्वीनारायण शाहले आउनुहोस् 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 आउनुहोस्, त्यसमा को को व्यक्तिहरूले राम्रो काम गरेको थिए। पृथ्वीनारायण शाहले देशै बनाइदिए, मुलुक नै हामीलाई दिए। त्यसपछि आउँदा आउँदा के लेटर पछिल्लो समयमा त्रिभुवनले राणा शासन फ्याँक्नमा ठुलो मद्दत गरेका हुन्। उनले नगरे भएदेखि सायद त्यो छिटो आउँदा पनि आउँदैन थियो। वीरेन्द्रले त्यो पञ्चायत मन परेको थिएन, उनले फ्याँकिदिए, हो कि माने आन्दोलन भएको थियो, भए पनि सुरुको त फ्याँकिदिए हुन् नि त। सोच्यो त्यो ज्ञानेन्द्रलाई राजसंस्था अलग राख्नुहोस्, ज्ञानेन्द्रकै कारण राजसंस्था गएको, राजसंस्था जानेवाला थिएन। वीरेन्द्र नै भएको भएदेखि राजसंस्था कुनै हालतमा जानेवाला थिएन। मन पराएको थियो राजा, मन परेको राजा थियो, उनले सेना चाहिँ प्रयोग पनि गर्दैन थियो। तर ज्ञानेन्द्रकै कारण राजसंस्था गएको हुनाले उनलाई अलग पाटोबाट हेरौँ। जनताको मनमा राज संस्थाप्रति आस्था अहिले पनि छ, धेरैलाई छ। र झन् झन् कुशासन हुन्छ, झन् त्यो बलियो हुन्छ, झन् झन् यहाँ अभाव हुन्छ, हामी दुःख पाउँछौँ, त्यो झन् बलियो भएर आउँछ।
राजालाई सम्झिराखेको पाइयो डाक्टर साहब।
यस राज संस्था राजतन्त्रलाई सम्झेको पाइन्छ। तर एउटा ज्ञानेन्द्रले एउटा गल्ती गरे, महेन्द्रले पहिले गल्ती गरेर त्यति मान्छे वास्ता गरे, भर्खर भर्खर प्रजातन्त्र आएको थियो, राम्रो चलेन, अर्को हिसाबबाट बाटोबाट जाउँ भने र 30 वर्ष चलाए पनि, र त्यो बेला के डेफिनेटली त्यो बेला केही प्रगति पनि भएको थियो, नभए होइन। त्यस बेलामा घुसखोरी धेरै थिएन, भ्रष्टाचार धेरै कम थियो, पक्का छ। पछि ज्यादती हुने हो त्यो त पक्का, पछि पछि गएर ज्यादती भयो। त राजा महेन्द्र स्वर्ग भयो, वीरेन्द्रले त्यो हाँक्न सकेन कुरा, त्यो सिस्टम राम्रो थियो, हाँक्न सकेन, त्यो खत्तम हो। तर मेरो विचार राज संस्था मान्छे डेफिनेटली आस्था छ, आस्था छ। ज्ञानेन्द्रले मात्रै यस्तो काम गर्दै कु गरे, अहिलेको जमानामा आएर कु गरे। महेन्द्रको कु त्यो बेलामा थियो, अहिलेको आजको जमानामा आएर कु गरेर चाहिँ फेरि सत्ता चाहिँ कुबाट हत्याउन खोजेपछि त ज्ञानेन्द्रकै कारणले हो राज संस्था गएको छैन।
हजुर।
ज्ञानेन्द्रलाई अर्कै पाटोबाट हेर्नुहोस् र राज संस्था हामी जनताको आस्थालाई अर्को हिसाबले हेर्नु, डेफिनेटली मान्छेले चाहिँ राज संस्था सम्झिन्छन्।
हजुर।
जति जति यहाँ कुशासन हुन्छ राज संस्था सम्झिन्छन्। अब त्यो सम्झेकै छन्। अब त्यसलाई अब अहिले आजको दिनमा त्यो प्रतीक चाहिँ फेरि उही ज्ञानेन्द्र बन्यो। पारस त छैन, पारसलाई त कोही वास्ता पनि गर्दैन, पारसले त हुँदै हुँदैन। हृदयेन्द्र उहाँको छोरा अहिले यहाँ छैन, अब हृदयेन्द्र आएको थियो, उसले केही नगर्दाखेरि पनि ओलीले बम्किएका थिए, आँखा लाउनु होइन यतातिर भनेका थिए। फेरि छन् राज संस्थाप्रति मान्छेको आस्था छ। ज्ञानेन्द्रले जसले फ्याँक्यो राज संस्था, ऊ कारणले फ्याँक्यो, ज्ञानेन्द्र फेरि अहिले प्रतीक नै भनेको चाहिँ केही पारस हुन सकेन, त्यति माथि अरू त केही पनि होइन।
डाक्टर साहब, नेपालको इतिहासमा राज संस्थाको भूमिका, उनीहरूले गरेका कामहरूको चर्चा हुन्छ। अहिलेको सन्दर्भमा नेपालमा राज संस्थाको आवश्यकता, सान्दर्भिकता अथवा कुन प्रकारको राज संस्था नेपाललाई चाहिएको डाक्टर साहब?
एब्सोल्युटली मैले देखिसकेँ। मेरो विचारमा चाहिँ त मैले धेरै धेरै विचार गरेको छु यसमा। आजको हो गणतन्त्र ल्याउने भन्नेमा हामी पनि थियौँ, 62-63कोमा गणतन्त्र ल्याउनुमा हामी फर फ्रन्टमै थियौँ। तर कारण के थियो भने ज्ञानेन्द्र थियो, आलो घाउ थियो। त्यो माओवादी युद्धकालमा ज्ञानेन्द्रले जुन ज्यादती गरे, कुनै गरे, दोहोरोमा घटना घट्यो उनको टाइममा, उनीहरूले जिम्मा लिनैपर्छ। भैरवगढमा त्यत्रो बेपत्ता पारिए, त्यत्रो मिडियाले चाहिँ खत्तम पारे भनेदेखि ज्ञानेन्द्र त्यो बेला आलो घाउ थियो। ज्ञानेन्द्र कल्प्रिट, जस्तो अहिले जो ओलीलाई कल्प्रिट भन्छ नि, ज्ञानेन्द्र कल्प्रिट सबै। त्यो बेला हामीले यो बिर्स्यौँ कि राज संस्था एउटा कुरा, ज्ञानेन्द्र अर्को कुरा। ज्ञानेन्द्रले पनि गल्ती गर्यो, पृथ्वीनारायण शाह गरे होइन, त्रिभुवनले गरे होइन नि, वीरेन्द्रले गरे होइन। तर त्यसमा यस्तो माहौल बन्यो कि भर्खर तात्तातै कु गरेको थियो नेपालले, फेरि पुरानी चाहिँ यो कडा शैलीमा ल्याउनु खोजेको थियो, अनि हामी विरोध गऱ्यौँ। त्योमा अनफर्चुनेटली ज्ञानेन्द्रले फ्याँक्दाखेरि राज संस्था नै फ्याँकियो। त्यो अहिले आएर अलिक ठन्डा दिमाग सोच्दाखेरि, नेपालको परिस्थिति हेर्दाखेरि, नेपालको चाहिँ इतिहास हेर्दाखेरि अहिले मलाई त लाग्न थालिसक्यो कि अब अहिलेको डेमोक्रेसीमा हामीलाई र बिल्कुल आलङ्कारिक राज संस्था वंशीय हिसाबले नै चाहिँ आउन पर्यो, हेड अफ स्टेट भएर आउनु पर्यो, राष्ट्रपतिको ठाउँमा उनले नै आउनु पर्यो, ताकि एउटा न्युट्रल एउटा ग्रुपले चाहिँ नि नेपाललाई चाहिँ नि स्थिरता दिन्छ। अहिले के भयो, राष्ट्रपति सबै दलीय भइदियो, विद्या भण्डारी टोटल दलीय, रामवरण कटवाल काण्ड दलीय, अहिलेको रामचन्द्र पौडेलको जेनजीको आन्दोलनमा दलीय।
हो।
हामीलाई चाहिए न्युट्रल, जसले यो भन्दा म यो पार्टी त्यो पार्टी भन्दैन, म राई गुरुङ बाहुन छेत्री भन्दैन, मधेसी पहाडी भन्दैन, त्यो भनेको राज संस्था हो। त्यसैले त्यो न्युट्रल हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ, निर्दलीय हुन्छ। नेपालमा एउटा अर्को मात्रै संस्था छ जो निर्दलीय हुनसक्छ, त्यो भने आर्मी। अब के तपाईँ चाहनुहुन्छ स्थिरता ल्याउनलाई आर्मी कन्ट्रोल गरोस् त, त्यो हामी चाहँदैनौँ। देयरफोर आर्मी नहुने हो भनेदेखि आर्मीको भूमिका अर्कै छ भनेदेखि हामीलाई निर्दलीय बिल्कुल आलङ्कारिक यो संस्था चाहियो, जो वंशज पनि होस्, त्यसले हाम्रो कुनै हानि गर्दैन, किन आलङ्कारिक हुन्छ प्योरली। जापानको बेलायतको जस्तो गरिकन त्यो पनि राज संस्था हो। अब आर्मीलाई भनौँ भनेदेखि आर्मी आलङ्कारिक हुन सक्दैन, आर्मी हात हतियार छ उसको त, ऊ त गोली ठोक्छ नि। सो हामीले दुईवटा मात्रै संस्था छन् यहाँ जो निर्दलीय, नेपाललाई स्थिरता दिन सक्ने, एकताको प्रतीक हुन सक्ने, आर्मी या राजा राज संस्था। सो अहिले हेर्दाखेरि आलङ्कारिक हुन सक्ने राज संस्था मात्रै हो। त्यसैले हामीले राज संस्थालाई हामीले महत्त्व दिएको कारण थियो, आज आवश्यक भइसकेको छ। आजको डेमोक्रेसीमा अहिलेको राष्ट्रपतिहरूको रवैया हेर्दाखेरि चाहिँ नि हामीलाई आलङ्कारिक निर्दलीय राष्ट्रलाई एक नजरले हेरिदिने व्यक्ति समूह नभई भएको छैन कि ज्यादै उथल पुथल भयो, राजनीतिक उथल पुथल भयो, आर्थिक उथल पुथल भयो, सामाजिक उथल पुथल भएको छ, दलीय उथल पुथल छ, जनजातीय उथल पुथल भइरहेको छ। त्यस्तो अवस्था एउटा प्रतीक चाहिँ चाहियो जो स्टेडी छ, निर्दलीय छ, निस्वार्थ हुन्छ, उसको चाहिँ नि स्वार्थ राष्ट्र मात्रै, राष्ट्रवादी मात्रै हुन्छ, त्यस्तो चाहियो। त्यो भन्ने राज संस्था नै अरू हुन सक्दैन।
हजुर, भनेपछि देश अभिभावकविहीन भयो, देश टुहुरो भएको डाक्टर साहब?
यस, डेफिनेटली। आज कसलाई चाहिँ अभिभावक मान्ने? ओलीलाई देखिहाल्नुभयो, प्रचण्डलाई देखिहाल्नुभयो, आफ्नो पार्टी त सम्म राख्न सक्दैन, कङ्ग्रेसलाई देउवा देखिहाल्नुभयो, सबै त्यो गरेर भाग्यो। अब देउवाजी भागिसक्नुभयो। त्यसैले हामीले के देख्यौँ भनेदेखि जो आए पनि कानफट्टा जोगी नै आएका हुन्। हाम्रो नेपाललाई एउटा स्थिरता दिने, एउटा चाहिँ नि स्थिरताको प्रतीक, एकताको प्रतीक हुने कोही न कोही यो संस्था चाहियो। त्यो संस्था भनेको आज कि त आर्मी हुन्छ कि राज संस्था हुन्छ, निर्दलीय बिल्कुलै। त्यो अब आर्मीलाई आलङ्कारिक भन्न सक्दैन, यो आलङ्कारिक हुनुपर्ने भएको हुनाले हाम्रो राज संस्था हो। हामी अभिभावक विहीन अहिले भएका छौँ। टुरो चाहिँ हामी नेपालीले आफूलाई टुरो फिल चाहिँ गरेका छौँ। समस्या पऱ्यो भने कहाँ जाने, कहाँ जाने? पहिले न्याय खोज्नको लागि गोर्खा जाऊ भन्थ्यो, अब कहाँ जाने?
हो।
सुप्रिम कोर्ट जाने, देखिहाल्नु रवैया। अहिलेको यो अहिले नै मुद्दा परिरहेको छ, भनिदेऊ न बाबा यो अहिलेको चुनाव यो सरकार संवैधानिक हो कि होइन त्यति मात्रै भनिदेऊ। त्यति नभन्दाखेरि चुनाव पछिको नतिजामा चाहिँ एकदम खराब हुनेवाला छ। चुनाव पछि चाहिँ नि विद्रोह नै हुन्छ, किनभने तिमीहरूले सुप्रिम कोर्ट मौन बसिरहेको छ, दिनु पर्थ्यो भए फैसला, कि हाँ भन कि ना भन, हामी एक्सेप्ट गर्छौँ, तर के पनि नभनिदिने। मौन राष्ट्रको यत्रो समस्या, क्राइसिसमा छ मुलुक, सुप्रिम कोर्ट आरामसँग हावा खाएर बसिरहेको छ, त्यो त गर्नु मिल्दैन थियो। अब चुनाव नजिकै छ, हो त नजिकै छ त, कानुन पनि छ नि। यो सरकार अवैध, हामी सब अहिले मेरो भनौँ अवैध छ, यो असंवैधानिक छ। यसले गरेको चुनाव कसरी संवैधानिक हुनसक्छ, कसरी वैध हुनसक्छ? हुँदैन नि। त्यो जो जो हार्छन् उनीहरूले त्यही पोइन्ट समात्छ पछि गएर। अनि देशव्यापी रूपमा जित्ने एउटा हुन्छ, हार्ने त 7 गुणा बढ्ता हुन्छ। ती सबै विद्रोह गरेपछि पार्टी हुन् कि नेता हुन् कि कार्यकर्ता हुन्, उनीहरूले विद्रोह गर्न थालेपछि के होला नेपालमा? अनि के त के मधेस, के पहाड, के जात जाति, हारेको झुन्डले चाहिँ यो बिल्कुल अवैध अवैधानिक यो चुनाव भएको थियो। अवैधानिक सरकारले गराएको चुनाव हामी मान्दैन भन्ने, अनि के भन्ने? सर के सुप्रिम कोर्टले के चुप्लाएर बसेको त? सुप्रिम कोर्टमा चाहिँ विश्वास गयो नि त अब हाम्रो, त्यो कहाँ जाने न्यायको लागि? अभिभावक को छ? कमसेकम कोही न सुप्रिम कोर्ट छ नि एउटा, जहाँ न्याय पाएला एक प्रकारको अभिभावक हो। आर्मीलाई मान्नु भएन, आर्मी भनेपछि फेरि ओ यो त खत्तम, आर्मी फेरि उयो पुरानो राणा शासन फर्किन्छ भने जस्तो हुन्छ। त्यो त होइन। त्यो कसलाई मान्ने भन्नु, त्यो आफ्नो आलङ्कारिक राज संस्थाको अति आवश्यकता भइसकेको छ। त्यसमा माने नबुझिकन ए राजा फेरि फर्काउने, राजा सिंहासनमा, कसले भन्नु सिंहासनमा ल्याउने, कसले भन्नु राजा फर्काउने? राज संस्थाको प्रतीक ल्याउनु पो आलङ्कारिक भनेको छु मैले। त्यो त चाहियो बाबा, चाहियो अहिले।
डाक्टर साहब, तर राजा आउने एउटा सानो कुरामै जिल्ला प्रशासन कार्यालयको बन्देज, काठमाडौँका चोक चोकमा प्रहरी स्ट्यान्ड बाई, विमानस्थलमा कडा चेक जाँच।
यो किनभने यो सबै किन भएको छ भनेदेखि दलहरूले आफ्नो रियल राष्ट्रको सोच गरेर राष्ट्रको चाहिँ विचार पुऱ्याएर उनीहरूले खुलेआम आधिकारिक रूपमा बोलेन। कसैले बोले, कुनै बेला बोले, ओ राजा त राजा आयो हुन्छ, राजा आयो त्यसो बोले, तर दलहरूले चाहिँ नि अहिले होइन। अब जस्तो अहिले मैले भने नि त्यसो गरेर चाहिँ नि कारण दिइकन देशको अवस्था हेरिकन राष्ट्रियताको हिसाबले हो राष्ट्र चाहिन्छ भने त्यो भनेपछि यो के पनि हुँदैन थियो। तर ए गणतन्त्र मासिन आँट्यो त्यो खालको रवैया छ। देशमा मासिन आँटिसक्यो त्यो कुरा छैन, राष्ट्रमा गणतन्त्र मासिन आँट्यो भने चाहिँ नि त्यो कुरा उनीहरूको बढ्ता चिन्ता छ। देश चाहिँ यहाँ मासिन आँटिसक्यो, विदेशीको चलखेल यहाँ भइसक्यो, झन् झन् बढ्दो छ, देश मासिन आँटिसक्यो, गणतन्त्र मासिन आँट्यो भने उनीहरू त्यो चिच्याउँदै गए। त्यसैले अब के सरकारले पनि यो सरकार के को सरकार, यो त आखिर पार्टीकै सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो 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 ल ल ल कर गर है गर, राजा आएपछि एकदम भयङ्कर हुन्छ। हामीले देखिसक्यौँ नि जेनजीको आन्दोलन त्यो त राजाले गराएको होइन नि, त राजाले त्यो गराएको त डेफिनेट होइन। त भनेदेखि चाहिँ नि अब त्यो हिसाबले त्यही नजरले राजाले हेऱ्यो भने त्यो भिन्दै कुरा हो, नत्र भने त पछि राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो आन्दोलन गर्यो नि त, कहीँ पनि हिंसा भएन नि, कतै विध्वंस पनि भएन नि त।
हो।
त्यो पहिले जो तिनकुने घटना भयो त्यो सोकल राजाबाजीले गरेका थिए, त्यो त दुर्गा प्रसाईको बेकुफीले भए हो नि त। त्यो त त्यो बेलाको विध्वंस जो अलिअलि भयो, एउटा मान्छे मऱ्यो, पत्रकार मारियो, त्यो दुःख प्रकट गर्दा पनि त्यो त दुर्गा प्रसाईको आन्दोलन हाँक्ने क्षमतै नभएको व्यक्तिलाई कमान्डर दिएर पठाएपछि त्यो त निर्मल निवासको बेकुफी थियो त्यहाँ। तर मलाई निर्मल निवास बेकुफी मतलब छैन, ज्ञानेन्द्रको मतलब छैन, मलाई राज संस्था प्रतिको चाहिँ जनताको आस्थामा मात्रै म कुरा गर्दैछु र राष्ट्रको आवश्यकता कुरा म गर्दैछु। अहिले प्रशासनले गर्यो ठिक छ, उसले आफ्नो चाहिँ दङ्गा फसाद नहोस् भनेर गर्यो, प्रशासनले त्यो विचार गर्नु पनि पर्छ, विचार पुऱ्याउनु पनि पर्छ, अति व्रत चाहिँ गर्नु हुँदैन। जस्तो अहिले इलेक्सनको लागि सोझै आर्मी निकालिदियो, त्यो गर्ने काम थियो, त्यो त काम आर्मी चाहिने बेला निकालिन्छ, आर्मी त वार फुटिङमा निकालिन्छ, जताबाट निकाल्ने। अब भोलि त यसमा भोलि पर्सि होइन त्यहाँ चाहिँ व्रत चाहिँ घुसखोरी भयो, आर्मी निकाल्ने, त्यो त गर्नु मिलेन नि। भ्रष्टाचार बढ्ता भयो, आर्मी निकाल्ने, त्यो त होइन नि। आर्मी निकाल्ने त वारको लागि, लडाइँ जब विध्वंस हुन्छ राष्ट्रभित्रबाट या बाहिरबाट तब आर्मी निस्किन्छ। अस्ति जेनजीकोमा निस्किन पर्यो, माओवादी युद्धमा निस्किन पर्यो, तर पिस टाइममा इलेक्सनको लागि सोझै सबभन्दा पहिले आर्मी निकालेपछि मान्छेले के भनिरहेको छन्? अनि मान्छे नि भोट गरेर जाँदैनन्, डराउँदैनन्।
डाक्टर साहब, अब दुर्गा प्रसाई भन्दैछन् कि आज हामी फागुन 1 गते राजालाई निषेधाज्ञाका बीचमा पनि स्वागत गर्छौँ, भव्य स्वागत गर्छौँ र आजै हामी नारायणहिटी छिराउँछौँ भनेर दुर्गा प्रसाई भन्दैछन्। अर्को एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक व्यवस्थालाई मनोमानी ढङ्गले प्रयोग गर्न थालियो भने कसले मान्छ त्यस्तो निषेधाज्ञा भनेर राजेन्द्र लिङ्गदेल भन्दैछन्। यसलाई कसरी हेर्नु भएको छ?
यस निषेधाज्ञा चाहिँ नि उनीहरूले गरेका छन्, निषेधाज्ञा गरेका छन्, एयरपोर्टभित्र गर्नुपर्ने थिएन, त्यो म पनि भन्छु, त्यो चाहिँ बेकुफी हो। तर अन the other hand चाहिँ दुर्गा प्रसाईको त्यो भनाइ बिल्कुलै आपत्तिजनक छ। राजालाई ल्याउँछन्, सिंहदरबारमा छिराउँछन्, त्यो त मुठभेड निप्टाएको नि, त्यो त गर्न पाइन्न। त्यो दुर्गा प्रसाईको भनाइ चाहिँ नि उनको आफ्नो के स्वार्थमा छ बोले होला, तर राष्ट्रको स्वार्थमा त्यो छैन। त्यस्तो नचाहिने त्यहाँ कुरा गरेर उक्साएर चाहिँ नि तनावको स्थिति सृजना गर्ने अहिले चाहिँ हुँदैन नेपालमा, त्यो चाहिँ गर्नु हुँदै हुँदैन। त्यो दुर्गा प्रसाईको गल्ती छ, यस्तो काम नगर्नु उनले। अहिले म फेरि भन्छु, त्यो त म खबरदारी गर्छु, चेतावनी पनि दिन्छु, दुर्गा प्रसाई नचाहिने काम नगर्नु। उनको के रहेछ भने रहर चाहिँ सधैँ समातिने, उनको रहर चाहिँ नि जहिले पनि समातिने,
तर आजै नारायणहिटीमा छिराउँछौँ, मौसम प्रतिकूल भएर राजा ज्ञानेन्द्र शाह झापाबाट हेलिकप्टरमा काठमाडौँ आउँदै गर्दाखेरिमा आजै हामी राजा ज्ञानेन्द्र शाहलाई चाहिँ नारायणहिटीमै छिराउँछौँ भनेर उनी भन्दैछन्।
त्यो त रबिस हो। त्यो गर्न सक्दा पनि सक्दैन, त्यो भन्नु काम पनि थिएन, त्यो नचाहिने काम गर्नु हुँदैन। त्यो चाहिँ नि आजको दिनमा चाहिँ नि त्यो चाहिँ आजको दिनमा त्यो अराष्ट्रिय हुन्छ। हामीले जति राज संस्थाप्रति आफ्नो आफ्नो आस्था जचाए पनि, तर दुर्गा प्रसाईको भनाइ यही हो, यस्तै यस्तै व्यक्तिहरूले बोलेर चाहिँ नि राज संस्थालाई नै बदनामी गरिरहेका छन्। राजा ज्ञानेन्द्र यो गर्छु त्यो गर्छु भने भिन्न कुरा हो, तर दुर्गा प्रसाईले के यो नचाहिने कुरा बोल्दैछन्? स्वागत गर्छौँ भव्य, ठिक छ, भव्य स्वागत गर्छौँ, निर्मल निवाससम्म पुऱ्याउँछौँ, हामी उहाँले चाहिँ सम्बोधन गर्छौँ, हामी उहाँलाई चाहिँ नि अभिनन्दन गर्छौँ, भिन्नै कुरा। तर गएर चाहिँ राज माने हामी के राजदरबारभित्र
तर सिरपेचै लगाउँछौँ, आजै नारायणहिटी छिराउँछौँ भन्ने कुरा डाक्टर साहब।
के कुरा गरेको थियो? त्यो नचाहिने कुरा हो। जो राजा ज्ञानेन्द्रले आफ्नै, त्यो त उनले राम्रो गरेका हुन् नि, आफ्नै शान्तिपूर्ण हिसाबले खुसुको राजदरबार आफै छोडेका थिए, त्यो राजाले त्यो चाहिँ राम्रो काम गरेका थिए। त्यो बेलामा कुनै विध्वंस गरेनन्, आर्मीलाई राखेर चाहिँ उनले मारकाट गर्नु सक्दैन, गरेन नि। त्यो ज्ञानेन्द्रले खुसुको निस्क्या हो, जनताको हित हेरिकन निस्क्या हो। अब त्यो राजा खुसुको जाने रे ज्ञानेन्द्र सही, अब दुर्गा पूजा त्यसलाई भित्र छिराउने काम गर्छन्। यो त क्या हो? यो त खोरबाट बाहिर निस्किया बाघलाई फेरि खोरैभित्र हाल्नु खोजेको छ। काम यो त मैले बुझ्नु सकिनँ, यो त किन चाहिने काम गरेँ?
डाक्टर साहब, जहाँसम्म नेपालमा राज संस्था ल्याउने, राजा ल्याउने विधि चाहिँ के के हो?
अरू होइन, दलहरूले पहिले महसुस गरौँ, पहिलो कुरा चाहिँ कि जन्म सङ्ग्रह, कि जन्म सङ्ग्रह जेन्युइन चाहिँ
तर कतिपयले जन्म सङ्ग्रहबाट फ्याँकेको राजा हो र जन्म सङ्ग्रहबाट ल्याउनलाई भन्छ नि डाक्टर साहब।
जन्म सङ्ग्रहबाट राजा अब आउँदाखेरि अहिलेको समय देशकाल परिस्थिति अनुसार राजा त्यो सक्रिय राजा आउनु सक्दैन। आजको दिन हामीले सोच्ने खालको के भने आलङ्कारिक राष्ट्रपतिको जस्तो हिसाबमा, तर वंशज नै राजा, राजा नै, तर प्योर कन्स्टिट्युसन राजा नेपालको लागि त्योसम्म जन्म सङ्ग्रहमा जानुपर्छ। र मलाई चाहिँ त्यसमा गयो भने जन्म सङ्ग्रहमा त्यो जनताले मान्छ पनि र आशा माने एक्सेप्ट पनि गर्छ। तर सक्रिय राजतन्त्रमा त्यो जन्म सङ्ग्रहमा त्यो पोइन्ट पनि हुँदैन, त्यो हुँदा पनि हुँदैन, त्यो आउनु पनि सक्दैन। सक्रिय राजा कसै मान्दैन अहिले, ओके। तर अन the other hand चाहिँ नि अर्को चाहिँ के सडकबाट ल्याउँछु भन्ने शङ्कै गर्नु पर्दैन, त्यो हुनै सक्दैन। सडकबाट हुन सक्दैन। संसदबाट दलहरू सबै मिलेर बुद्धि पुऱ्याएर राष्ट्रको हित हेरिकन के चाहियो राष्ट्रमा, राष्ट्रवादको लागि के चाहियो, राष्ट्रको अलिक इज्जत बढ्नु भने के चाहियो, जनतालाई अभिभावक पनि एउटा चाहियो भने त्यो सोचे दलहरूमा बुद्धि आएको भए, सोच भएदेखि कुनै पनि संसदबाट त्यो पास गराउन सकिन्छ। त्यो पनि नम्बर 2। त त्यो बुद्धि यिनमा छैन। सडक तताउने बुद्धि यिनमा छ, सडक तताएर चाहिँ हुँदैन। नम्बर 2, जन्मसङ्ग्रहमा जानुपर्ने छ, त्यो गर्ने हिम्मत यिनको छैन। किन जन्मसङ्ग्रह जाँदाखेरि त राजाको मात्रै कुरा आउँदैन, त्यहाँ कार्यकारीको कुरा आउँछ र प्रदेशको पनि कुरा आउँछ र भ्रष्टाचारको कुरा पनि आउँछ र मृत्युदण्डको कुरा आउँछ। भ्रष्टाचार नियन्त्रण गर्ने हो भनेदेखि मृत्युदण्ड नल्याइ हुँदैन नेपालमा। मृत्युदण्ड ल्याउने बित्तिकै भ्रष्टाचार ठुल्ठुलो रकम भ्रष्टाचारमा धेरै रोक लाग्छ। तर अहिले मृत्युदण्ड छैन, टन्न अरबौँ खान्छन्, केही करोड बुझाउँछन् अनि जित्छन्। तर भ्रष्टाचार चाइनाले गरेको गरेर भ्रष्टाचारले फाँसी दिदियो भनेदेखि तब चाहिँ नि त्यो चाइना अस्ति मात्रै कतिजनाले फाँसी दियो, अस्ति साउदी अरेबियामा अस्ति मात्रै कतिजनालाई यही भ्रष्टाचारमा फाँसी नै दिएको छ, 20 कि 25 जनालाई। त्यसैले मृत्युदण्डलाई चाहिँ अब हामी जन्मसङ्ग्रहमा गयौँ भनेदेखि हिन्दू राष्ट्रको कुरा आउँछ, एक राजाको कुरा आउँछ, सक्रिय होइन माने आलङ्कारिक राजाको कुरा आउँछ, कार्यकारीको कुरा आउँछ, मृत्युदण्डको कुरा आउँछ, प्रदेशको कुरा आउँछ, यो सबै आउँछ, आउनुपर्छ। त्यसले गर्नु रेडी छ भने हामी रेडी छौँ, जन्मसँग जान म रेडी छु। किनभनेदेखि त्यो गर्न पनि सायद बेला आयो, किन ज्यादै बता हो माने हुई हुई हुईमा सबै मुलुक चल्न थाल्यो। के चाहिन्छ मुलुकलाई भन्ने कुरा कोही सोचेको छैन। म हुई हुईमा चलौँ, जितौँ, पद लिउँ, पद लिएपछि मेरो काम पनि आयो, अनिखेर मैले कन्ट्र्याक्ट बाँड्छु, एम्बेसडर टोक्छु, यो गर्छु, पैसा कमाउँछु, त्यति मात्रै भएको छ। त्यो चाहिँ हामी रोक लाउनुपर्छ।
हजुर, अब राजेन्द्र लिङ्गदेनले भनेको संवैधानिक व्यवस्थालाई मनोमानी ढङ्गले प्रयोग गर्न थालियो भने कसले मान्छ यस्तो निषेधाज्ञा भन्नुभएको छ नि त।
यो ठिक हो उनले पनि ठिक, तर त्यो यसमा चाहिँ उहाँले एउटा गल्ती के हो भने उनले प्रशासनले एयरपोर्टको वरिपरि उनले भित्र निषेधाज्ञा गरेको छ भनेदेखि त्यो त गैर संवैधानिक होइन, त्यो गैर होइन। त्यो प्रशासनले सोच्यो कि चाहिँ नि राजा आउँदाखेरि हेर्नुहोस्, राजा आउलान्, राजामा त्यो सोच नहोला, राजाको अब मुख्य मुख्य व्यक्ति जान उनको सोच नहोला, तर त्यहाँ दुर्गा प्रसाई जस्तो सोच गरेर चाहिँ त्यहाँ र हिँडा ढुङ्गामुढा गर्न थाल्यो भन्दा मारेन, त्यो डर त्यो हो के। त्यसले प्रशासनले पनि केही त गर्नु पऱ्यो। म भन्छु प्रशासनले गर्नुपर्ने थिएन, तर प्रशासनले पनि के हो कि कुनै उनलाई पनि खबर आएको छ कि यिनले दङ्गा फसाद नै गर्न खोजेका छन्। त्यसले त्यो म भन्छु यो मूर्खतापूर्ण कुरा भयो, गर्नुहुने थिएन। तर प्रशासन हो, जिम्मा त उसको हुन्छ। अस्ति गोली चल्दाखेरि जिम्मा त प्रशासन हो नि, उसले त लिन मानेन नि प्रशासनको। यहाँ पनि अब भोलि एयरपोर्टमा दङ्गा फसाद भएर तोडफोड एयरपोर्टमा भयो भने त हाम्रो यातायात ठप्प हुन्छ। त्यो अवस्था हामी दोष त उसलाई दिन्छ। केही खबर उसलाई आएको होला कि राजावादीहरूले या राजालाई यस्तो सम्भव गरेर कि घुसप्याट भएर दङ्गा फसाद गराउने व्यक्तिहरूभित्र पसेर चुनाव बिथल्न खोज्ने व्यक्तिहरू पसेर चाहिँ नि त्यहाँ हुनसक्छ है भनेर त्यो हुनसक्छ। अब प्रशासनले त्यस्तो खबर आएछ भने उनले गर्न यो गैर संवैधानिक हुनै सक्दैन, त्यो संवैधानिक नै हुन्छ र प्रशासनले बचाउ गरे हुन्छ। त्यस्तो केही आएको छैन भनेदेखि त्यसै बाई the way ल त्यहाँ चाहिँ नि निषेधाज्ञा त्यो भन्दाखेरि चाहिँ नि गैर संवैधानिक नभए पनि डेमोक्रेटिक चाहिँ होइन, डेमोक्रेटिक चाहिँ होइन।
डाक्टर साहब, राजा ज्ञानेन्द्र शाहलाई तपाईँले कसरी चिन्नुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ?
मैले ज्ञानेन्द्र शाहसँग एकचोटि 2 घन्टा जति लामै कुरा गरेको छु राजा नहुँदाखेरि। राजा भएपछि त उनीहरूले हामीलाई के वास्ता पनि गऱ्यो भने कुरा हामीले पनि वास्ता गरेनौँ, ओके वास्ता गऱ्यौँ र त्यसपछि घटना अर्कै छ। एनिवे रोयल हाइनेसमा मैले 2 घन्टा चाहिँ लामै कुरा गर्नु पर्थ्यो भारत नेपालको सम्बन्ध लिकन म जानै परेको थियो, इन्डियन एम्बेसडरको सल्लाहमा म गएको थिएँ त्यहाँ। त्यसपछि राजासँग ज्ञानेन्द्रसँग चाहिँ मैले बम्बेमा उहाँको चाहिँ आन्टी, मेरो पेसेन्ट, राजा महेन्द्रको चाहिँ बहिनी, उहाँको चाहिँ नि उपचार गर्दाखेरि उहाँ मेरो पेसेन्ट हो, नेपालमा राजु हुन्थ्यो उहाँ, तर उहाँ चाहिँ बिए सिक्कर भन्ने ठाउँ राजस्थानमा बिहा भएको थियो, उहाँलाई क्यान्सर भएको थियो, उहाँलाई प्यालेसको हुकुमबाट म यहाँबाट गइकन उहाँलाई राजस्थानमा ल्याएर दिल्ली ल्याएर बम्बे पुर्याएर अपरेसन मैले गराउँ। त्यो बेलामा ज्ञानेन्द्र चाहिँ नि राजाको तर्फबाट ज्ञानेन्द्र त्यहाँ आएको थिए, उनीहरू कोमल दुईटै आएका थिए, उनीहरू पनि जति दिन बसे म पनि त्यति दिन बसेँ। हामी 5-7 दिन हामी सँगसँगै डेली हाम्रो भेट हुन्थ्यो। र फर्किँदाखेरि पनि एउटै प्लेनमा मैले सरकार म त बिदा हुन्छु होइन, मेरो प्लेनमा आउने, हाम्रै प्लेनमा आउने भने मतलब उनी प्राइभेट प्लेन होइन, उनी चढेको प्लेनमा हामी फर्किने भने हामी त्यसै फर्क्यौँ। त्यो हिसाब त्यो बेलासम्म मैले भनेको थिएँ ज्ञानेन्द्र जतिको बुद्धिमान मान्छे कोही, अब फेरि यहाँ मान्छे भन उसलाई पनि त्यही भन्नुभयो, प्रचण्डलाई त्यही भन्नुभयो, ज्ञानेन्द्र अब के गर्नु, त्यो बेलामा थियो त। ज्ञानेन्द्रको बुद्धिमादेखि उसलाई आफ्नो परिवारको चिन्ता, राष्ट्रको चिन्ता, त्यो बेलामा जे कुरा मेरो भयो नि, भारतले नाकाबन्दी गरे, त्यो बेला भारतले नाकाबन्दी गरेको थियो, त्यो भारत नाकाबन्दी थियो, 46 सालको कुरा यो नाकाबन्दी भएको थियो, यता अलिअलि ग्याङ भइसकेको थियो।
हजुर,
त्यो बेला मैले ज्ञानेन्द्र चाहिँ 2 घन्टा त्यहीँ भेटेको हुँ, एक्लै भेटाएँ मैले, धेरै कुरा भएको छ। दिल्ली एयरपोर्टमा आएपछि हामी सँगै बम्बेबाट फर्क्यौँ। दिल्ली एयरपोर्टमा आएपछि म त्यो भिआइपी उसमा चाहिँ नि एम्बेसडर पढेको थिएँ म, ज्ञानेन्द्र अब हामी सँगै आएका हुन्, त्यहाँ गएर अब 6-7 सँगै बसिरहेको थियो। घुँडा टेक्यो भने सरकार आज राजीव गान्धी फर्किँदैछ उहाँबाट मस्कोबाट, सरकार फेरि आज यहाँ राज होस्, आज सरकारले चाहिँ नि राजीव गान्धीसँग कुरा गरेर चाहिँ यो नाकाबन्दी चाहिँ झिकाउनु लागि पऱ्यो। त्यो यो नाकाबन्दी माने जनताले धेरै दुःख भएको छ भन्दाखेरि ज्ञानले के भनेर थाहा छ, डाक्टर तिमी बुझ्दैनौ, मैले यहाँ बस्नै हुँदैन अहिले, र मैले त राजीवसँग कुरा गर्नै हुँदैन, मैले त्यो भने हो। त्यसो बुद्धि भयङ्कर भएको मान्छे, राष्ट्रको चाहिँ प्रेम एकदम भएको व्यक्ति हो र
राष्ट्रप्रेम चाहिँ छ राजा ज्ञानेन्द्र शाहमा।
स्योर माने राजा भएपछि प्र्याक्टिकली राजामा राष्ट्र प्रेम नभएको त कुनै पनि राजा हुँदैन। राष्ट्र प्रेम नभएको किन उसलाई के हुन्छ भने मैले राष्ट्र छोरालाई बुझाउनु छ, छोराले नातिलाई बुझाउनु छ। त्यो राष्ट्र उनीहरू त राष्ट्र बचाउनु त उनीहरूको अगर कसैलाई राष्ट्र साँच्चीकै प्रेम छ बाध्य राजा नै हुन्छ, कुनै पनि राजा। ओके, त त्यो भनेको ज्ञानेन्द्र चाहिँ नि मैले बस्नु हुँदैन। अब त्यो पछि प्यालेसको के गडबड भएर छ त्यो भनेको त्यो भइकन त्यसपछि अब हत्या भयो वीरेन्द्रको, हत्या भयो, नराम्रो हत्या भयो, भएपछि चाहिँ नि त्यो दिन अब सबै शोक, अब सबै हामी दुःख लागिरहेको छ, सबै दुःखी छौँ कि कति कपाल मुडे पनि है त्यो बेलामा। मैले मेरो श्रीमतीलाई के भने भने मैले ज्ञानेन्द्र चिनेको छु, अब ज्ञानेन्द्र चाहिँ नि एकदम बुद्धिमान छ, उसले अहिले आएर राजकाज चलाउन सक्छ, राम्रो गर्छ यसले, उसको बुद्धि छ। र उसले अनि मैले भने ज्ञानेन्द्रले के गर्छ थाहा छ भनेर सोधेँ मिश्रलाई, न मैले भने उसले आफ्नो सबै सम्पत्ति, अब निजी सम्पत्ति सबै ट्रस्ट बनाउँछ र एक कमिटी बनाउँछ, प्रधानमन्त्री त्यसको चिफ बनाउँछ र आफ्नो निजी सम्पत्ति सबै जनतामा कोही भोका नङ्गा बिरामी रोगी मर्न नपरोस् भनेर सम्पत्ति जनताले सुम्पिन्छ। राजाको संसार सम्पत्ति उसलाई आइहाल्छ, तर ज्ञानेन्द्रले सबै सम्पत्ति अब राष्ट्र सुम्पिन्छ र कमिटीमा चाहिँ नि एक्स अफिसियो प्रधानमन्त्रीलाई बनाउँछ भनेर मैले भने। मेरो त्यतिसम्म मलाई लाग्छ कि ज्ञानेन्द्रले गर्छ भनेर। अब त्यो त प्रचण्डले पनि त्यति के के गर्ला मुलुकलाई भन्यो भने गरेन, राजा ज्ञानले के गर्छ भने त्यो गरेन, ओलीले के के गर्छ पानी जहाज पनि ल्याउँछु यो पनि के पनि गरेन, तुइन पनि हटाउँछु त्यो पनि हटाएन। ओ कङ्ग्रेसको त कुरै छैन, बिपीको टाइम बिपी बिचरा मरे, गणेशमान गए, भट्टराई जेन्युन कङ्ग्रेसी गए। अब त्यो बाँकी चाहिँ त्यो यो वामपन्थी कङ्ग्रेस के गर्न सक्छ के गर्न, देउवाले त खतमै पारिहाल्यो। कि अब अहिले बल्ल पलाउनु थालेछ र शुभकामना छ, त्यो पलाएकै राम्रो। तर मुख्य कुरा ज्ञानको कुरा उठ्दा के चाहिँ नि त्यतिसम्म बुद्धि भएको ज्ञानेन्द्र, तर पावर आउने बित्तिकै त्यो पावर हातमा पर्ने बित्तिकै अनि के त ल जा म त मेरो बाउको छोरा पो त भने त्यो आँट उनमा जुन आइदियो त्यसले सब बिगायो। अनि आखिरमा बाउले पनि कु गर्यो 70 सालमा, उसले कु गर्यो 57 59मा गर्यो, कसलाई ल्यायो? बाउले पनि तुलसीलाई ल्याएको थियो, उसले पनि तुलसीलाई ल्यायो। गर्दाखेरि त्यही अनिखेरि त खत्तम भयो, सबै त खत्तम हुने है।
हजुर।
सी सो हिजो मात्रै मलाई एउटा मिडियाले के सोध्यो भने डाक्टर साहब किन नेपालमा असल भन्ने व्यक्ति एक रातमा चाहिँ मान्छे खत्तम हुन्छ किन भन्दाखेरि लोभ मोह। अनि मैले भने काम क्रोध लोभ मोह मद मत्सर्य यो छवटा त शत्रु भनेको छ नि त, एक एकले चाहिँ नि मान्छेलाई डुबाउँछ। त्यो मद, ओलीको हेर्नुहोस् मद होइन, देउवाको हेर्नुहोस् लोभ, मरको हेर्नुहोस् काम, ए सो ऊ प्रचण्डको हेर्नुहोस् लोभ पनि सबै। अनि ज्ञानेन्द्रको चाहिँ जब त्यो पावर आयो धान्न सकेन उसले चाहिँ नि अब म बाउको छोरा भनेर देखाउनु खोज्यो, त्यहाँबाट चाहिँ उसले खत्तम नै पार्यो। त्यसपछि त्यो हामीले असल भनौँ, असल भनेपछि असल रहिदिए हुन्थ्यो। मैले के देखेँ भने नेपालको अब लाइफ स्प्यान, तपाईँ लाइफ स्प्यान थाहा छ हामी डाक्टरीमा अब यो क्यान्सर भएको छ, उसको लाइफ स्प्यान जिन्दगी कतिसम्म चल्ला भन्छ क्या हामीहरू लाइफ स्प्यान।
हजुर।
अब तपाईँको भन्नु जन्मिनु भयो, आज नेपालको सबै तथ्याङ्क हेरिकन तपाईँको लाइफ स्प्यान कति होला? 60 वर्ष, 70 वर्ष, 80 वर्ष होइन।
हो।
त्यो नेपालमा के देख्यो भने यो चाहिँ नि यो प्रशंसाको लाइफ स्प्यान चाहिँ नि एकदम कम हुँदो रहेछ। आज प्रशंसा गर्यो भोलि खत्तम भयो। सो मैले त्यही लेखेको छु, अस्ति त्यहाँ लेखेको छु। मलाई मान्छेले भने दाजु त ओहो त्यो प्रशंसा गर्नु त फेरि त झार्नुहुन्छ। आइसे भने बाबा म के गरौँ, त्यस्तै काम गर्छन् तिनीहरू। अनि मैले अब मैले लेखेर ल्याएको छु, नेपालमा प्रशंसाको लाइफ स्प्यान एकदम छोटो रहेछ भनेर मैले लेखेर राखेको छु मैले।
डाक्टर साहब, जहाँसम्म राजा ज्ञानेन्द्र शाहले अगाडि जुन राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको सङ्घारमा गरेको सम्बोधन, पहिला देश बिग्रियो भन्ने मात्रै चिन्ता थियो, अब त देशै नरहने भन्ने चिन्ता जो व्यक्त गर्नुभएको छ।
हो,
अहिले भू राजनीतिका कुराहरू र देश जलाउने र देश बनाउने शक्तिका चर्चाहरू पनि छन्। राजा ज्ञानेन्द्र शाहको यो विषयलाई, यो सम्बोधनलाई कसरी हेर्नु भएको छ यहाँले?
त्यो सम्बोधन एकदम राम्रो थियो। त्यही बेलामा हामी भनेको थियौँ त्यो सम्बोधन एकदम फर्स्ट क्लास सम्बोधन, कसैलाई गाली गरेको छैन, के गरेको छैन। तर हो देश डुबेको त म त अहिले त भन्दैछु, कुशासनले नै हो राजा सोच्या, राजाले सम्झ्या हो, कुशासनले गरेर त हो नि। अहिले हो भू राजनीति छ, अहिले यहाँ सबै म सुन्छु धेरै विदेश शक्ति अहिले हात हालेछ। अब इलेक्सन आएको छ, सबैको हात हालेको छैन अहिले। किनभनेदेखि कोही यो पार्टीको मार्फत, कोही त्यो पार्टीको मार्फत, कोही त्यो हात हालेका छन्।
हजुर, देशै नरहने अवस्था छ त डाक्टर साहब अहिले।
अब हेर्नुहोस्, अझ यस्तै अस्थिरता रहिरह्यो भने, हामी भ्रष्टाचार उठ्न सकेन भने, हाम्रो ब्रेन पावर, म्यान पावर, अर्थ पावर सबै बाहिर विदेशी नै हो भने तब त देश त केही बाँकी रहेन नि त। अनि त भ्याक्युम, नेचरले भ्याक्युमलाई मन पराउँदैन के, अङ्ग्रेजीमा भनिन्छ नेचर हेट्स अ भ्याक्युम। अब नेपालको नेपालीपन रहेन, नेपालको प्रगति र मान्छेको चाहिँ नि उल्लास, मान्छेको चाहिँ आनन्द नै रहेन भने त नेपाल त भ्याक्युम हो नि। भ्याक्युममा त जसले पनि हात हाल्छ र म आएर तिमीलाई गरिदिन्छु भन्छ। त्यसैले नि मेरो विचारमा चाहिँ नि यो अस्थिरता रह्यो, कुशासन नै रह्यो, त्यही पुरानै रक्सीहरू, पुरानै रक्सी नयाँ बोतलमा मात्रै हामीले अहिले पेस गरिरहेको छ। अहिलेको इलेक्सनमा त्यही हुँदैछ, पुरानो रक्सी नयाँ बोतल पेस गरिँदैछ। म त भन्छु यो इलेक्सन मेरो लागि त अर्थ नव्यर्थको, कि यो इलेक्सनले के पनि सल्भ गर्दैन प्रब्लम, सबै पुरानै व्यवस्था जहाँको त्यहीँ हुन्छ भनेदेखि मलाई त अर्थै छैन यो इलेक्सन। यस्तो यही संसद यही व्यवस्थामा चल्दै जानु भने अर्को 5 वर्षमा नेपाल निकै तल जान्छ। सप्रिँदा म आशै देख्दिनँ, किनभने व्यक्ति त्यही हुन्, दलहरू त्यही हुन्, दलहरू नयाँ पनि पुरानोको शैलीमा गइसकेका छन्। भन्दाखेरि तब त्यस्तै अवस्थामा ज्यादै मुलुक चाहिँ डुब्दै गयो। अनि जनताले भन्छ कि औ बाबा अहिले आजसम्म त लक्किली राजा आऊ देश बचाऊ भनेका छन्। भाग्यले राजा भनेको नेपाली हो, राजा आऊ देश बचाऊ अथवा फेरि आर्मी नै आऊ भने पनि नेपाली हो। तर भोलि डेन्डु डोर्जीले जसो गरेर इन्डिया आऊ देश बचाऊ भन्यो भने के गर्ने नि? त्यो अवस्था नहोला भन्न सकिँदैन। नेपाल डुब्दै गयो, नेपालीको अस्तित्व नरहने भयो, हाम्रो धर्म संस्कृति नै खत्तम हुने भयो। अनि त्यो बेला कुनै एउटा चाहिँ नि शक्तिशाली व्यक्ति आएर होइन अब फलानु आऊ देश बचाऊ, विदेशी शक्ति नै होस् भन्यो भने मारेन हामीलाई। हेर्नुहोस्, अलास्का अमेरिकाले किनेको हो, हवाई पनि एक प्रकार किनेको हो।
हजुर
सो किनिन्छ के, मुलुक पनि किनिन्छ दृश्य र अदृश्य रूपमा। त्यसैले हाम्रो मुलुकमा चाहिँ नि यस्तै अवस्था नेपालीले केही पनि गर्न सकेन। नेपालको चाहिँ नेताले के गर्न सक्यो भनेदेखि विदेशीको पैसा खनिन्छ खनिन्छ खनिन्छ, यति इकोनोमिकली हामी खत्तम हुन्छ, उनको चङ्गुलमा परिन्छ कि हामी के पनि गर्न सक्छौँ। हाम्रो हात खुट्टा, हाम्रो नेपालीहरूको हात खुट्टा बाँधिएको हुन्छ, न धर्म न संस्कृति, न नेपाल न नेपाली, सबै उनकै बोलाबाला हुन्छ। र इकोनोमी क्याप्चर गरेर अर्थतन्त्र कम्प्लिट क्याप्चर गरेपछि त उनको हातमा गइहाल्यो मुलुक। नाम नेपाल, तर नेपाल केयर अफ स्वयं हुन्छ, नेपाल तर केयर अफ यो मुलुक या त्यो मुलुक या त्यो मुलुक या त्यो शक्ति त्यो हुन्छ। त्यो नेपाल केयर अफ हुन गइरहेको छ।
हजुर।
यो इलेक्सनबाट त केही फाइदा हुने चाहिँ छैन। अब गर्न पर्यो के गर्ने, डेमोक्रेसी हो।
तर चुनाव गराउने भनेर प्रधानमन्त्री सुशीला कार्की सोलुखुम्बु हुँदै आज पाथिभरा ताप्लेजुङमा जानुभएको छ। देशमा शान्तिपूर्ण हिसाबले चुनाव होस् भन्ने सुशीला कार्कीको कुरा छ। उता बालेन रविहरू चाहिँ हामी नै निकास दिन्छौँ, यही संविधानबाट प्रदेश संरचना बलियो बनाउनुपर्छ र हामी 5 वर्षमा हामी काम गरेर देखाउँछौँ, कामले बोल्छ, हामी बोल्नु पर्दैन भनेर बालेन र रविहरू फागुन 6 गतेबाट धनगढीबाट सुरु गरेर सातै प्रदेशमा दौडधुपमा निस्केका छन्। डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ?
त्यही त धोका, ठुलो धोका। यही राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पनि उनकै छ अहिले। जेनजी हाँक्दाखेरि उनी अभिभावक उही भएका थिए, बालेन शाह अभिभावक, रवि लामिछाने अभिभावक। र जेनजीको मुद्दामा के थियो, प्रदेश चाहिन्न, यो संविधान पुनर्लेखन गर, अल्टिमेटली या टोटल संशोधन। तर त्यो थियो जेनजीको, त्यसको आडमा यिनी आए। राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यही जेनजीवाद भित्र पसेको छ नि अहिले त, होइन र? सरकार पनि उनकै अहिले देखिएको छ नि त। भनेदेखि त्यस्तै चाहिँ त्यो जेनजीको मुद्दाको त्यो रेभोल्युसनको आडमा आफू शक्तिशाली बन्दै गए। तर हेर जेनजीको चाहिँ त्यो मुद्दाहरू एक लत्याउँदै लत्याउँदै गएका छन्। धोका होइन त्यो? खोइ कार्यकारी खोइ एक शब्द बोल्दैन।
तर निकास दिन्छु भन्दैछ नि डाक्टर साहब, निकास आउँदैन।
कसरी दिएला निकास, कसरी दिएला निकास? हामी भन्दै प्रदेशलाई अब सोच्ने कुरा आइसक्यो, राख्ने कि नराख्ने। पहिले प्रदेश चाहिन्छ भनेर हामी नै हौँ वकालत गर्ने, 62 63 चाहिन्छ नै भनेको मैले। तर पछि पछि एक पोइन्ट आइज भने अब चाहिन्छ कि चाहिँदैन विचार गरौँ है भन्ने अवस्थामा त्यो पुगेँ म, यो करिब 7-8 वर्ष अगाडि। कि प्रदेशले के गरेन, खालि डुब्ने गाई भयो। अहिले त भन्छु होइन, अहिलेको लागि प्रदेश चाहिन्न, पछि होला, अहिलेको लागि प्रदेश चाहिँ चाहिन्न भने म त्यो अवस्थामा पुगेको छु। अब यिनीहरू जेनजीको पनि त्यही छ। अब जेनजीको त्यो रेभोल्युसनमा म त त्यो रेभोल्युसनमा थिएन, म त अभिभावक पनि होइन। त बालेन शाह रवि लामिछाने त्यो आफूले त्यही अभिभावक भनेर त शक्तिशाली बने, सरकार पनि आफ्नो बनाए। त्यही जेनजीको मुद्दामा आफू सरकारमा गए, सरकार बनाए पनि। अहिले आए चाहिँ त्यो सबै मुद्दा खतम। कस्तो धोका त! अनि यस्तो धोका दिनेहरूबाट कसरी आशा गरिन्छ कि उसले मुलुक बनाउँछ भने? के कुरा गरे? त्यही प्रदेशको कुरा गरे उसले, त्यही संविधानको कुरा गरे उनले। कार्यकर्ता चुइक्क पनि बोल्दैन, किन त? भ्रष्टाचारको कुरै गर्दैन। त्यही रवि लामिछाने त भाइ सडक टुँडिखेलमा राख पार्छ बुढाहरूलाई, भ्रष्टाचारीमा हामी भ्रष्टाचार खत्तम पार्छौँ। अघि त्यही भ्रष्टाचारीहरू त मिलेर त सरकारमा गए त। सो कसरी पत्याउने यिनीहरूलाई? सो यो त धोकामा त जेनजीको रेभोल्युसन धोका दिए, जेनजीको आन्दोलनलाई नै धोका दिए, आफ्नो आफ्नो प्रतिज्ञालाई नै धोका दिए अघिल्लो इलेक्सनबाट आउँदाखेरि। अब अहिले आज हामी गर्छौँ भने कसले पत्याउँछ? पत्याउँदैन नि, त्यो पत्याउने जमाना गयो हो।
तर निकास दिन्छ भनेर जनताहरू उनीहरूकै पछाडि लागिरहेका छन् डाक्टर साहब, यो चाहिँ के हो?
यसो त्यो के भन्छ सञ्जाल, यो एउटा क्याम्पेन सञ्जाल हुइहुई मानिसी जब तपाईँ सबै चाहिँ एउटै झुट बोल्दै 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 गयो। अब त अहिले त सञ्जाल छ, हरेकको हातमा मोबाइल छ, फेसबुकमा हालिदियो, ट्विटरमा हालिदियो, ए रवि लामिछाने यस्तो बोलेको छ, बालनले यो गऱ्यो भने त्यो हालिदिएपछि हरेकको हातमा मोबाइल छ। त्यो मतलब कत्रो क्याम्पेन र उनको त्यो उनले त्यो ग्रुपै क्रिएट गरेको छ त्यो गर्नुको लागि। उनीको अगेन्स्टमा के आयो भने त्यसलाई काटिहाल्ने, उनको चाहिँ फेभरमा चाहिँ गर्ने। सो यो यिनले एकदम चलाकीसँग सञ्जाल युज गरेका छन्।
यही सामाजिक सञ्जाललाई चरम प्रयोग गरिराखेका छन्, सञ्जाल वार भइरहेका छ डाक्टर साहब।
भयङ्कर भयङ्कर। अब बिचरा पुरानो दलहरू त त्यसमा छैनन्। पुरानो दल त पुरानो हिसाबबाट मास मिटिङ गर्ने, त्यो गर्ने, जनता फेस गर्छन्, मिडिया फेस गर्छन्। यिनीहरू त्यो गर्नु सञ्जालमा हालिदियो, फुट्टो गरिदियो, अब कसैको सोध्नु पनि पाउँदैन, के पनि गर्नु पाउँदैन। अब चाहिँ उनको क्याम्पेन भइहाल्यो। जस्तै मैले भने नि, कुलमान घिसिङले क्याम्पेन गर्नै पर्दैन, बिजुलीकै नामबाट घर घरको कोठा कोठा पुगेको छ ऊ, मैले भन्थेँ। यिनको त मोबाइलमा पुगेको छ, हरेक बच्चाको पनि हातमा मोबाइल छ अहिले त।
हो।
भन्दाखेरि यो सञ्जालको काम हो। तर सञ्जालको हुयुमा लाएर अगाडि बढ्यो भने अस्ति जेनजीको आन्दोलन जस्तै हुन्छ। जेनजीको आन्दोलनमा कुनै लिडरसिप थिएन, सञ्जालमा खालि आयो र फलान दिन यति बजी त्यहाँ भेट्ने भनेर भनेपछि सबै स्कुले विद्यार्थी गए, कलेजका विद्यार्थी गए, सबै गए, हाँस खेल गर्दै गएका थिए। हुँदाखेरि त त्यो नतिजा निस्क्यो। यहाँ पनि त्यही हो, सञ्जालको मुडमा गएर हामीले भोट हाल्यौँ भने नेपाल पनि त्यही अधोगतिमै पर्नेवाला छ। बुद्धि पुऱ्याएर विवेक लगाएर मान्छे चुनु, बुद्धि लगाएर विवेक लगाएर पार्टी चुनु, नत्र भनेदेखि सञ्जालको भरमा गऱ्यो भनेदेखि त त्यो खत्तम हुन्छ, नेपालै खत्तम हुन्छ। म अहिले नै बताइदिन्छु तपाईँलाई। फेरि अहिले शङ्का परिसकेको छ कुन दल को कोबाट सञ्चालित छ भन्ने शङ्का परिसकेको छ। अब अहिले बार्बरा फाउन्डेसनको कुरा छ, त्यो फ्री टिबेटको कुरा छ, अब कहाँ कहाँको कुरा छ, कहाँ अब कम्युनिस्टहरूलाई चाइनाबाट समर्थन आउँछ, अब इन्डियाले पनि समर्थन दिने हो पक्कै पक्कै भनेदेखि त यहाँ त यो चाहिँ को कसको चाहिँ इन्ट्रेस्टमा चलाएछ भन्न सकिँदैन अहिले। त्यसैले यो हामीले हुइहुमा लाग्नु हुँदैन, लाग्नै हुँदैन, मुलुक डुब्छ।
हजुर।
किन यसपालिको इलेक्सन चाहिँ खतरनाक यो अवस्था हुन्छ कि हार्यो भनेदेखि त्यो हार्नेहरूले विद्रोह गर्छन् र त्यो झन् जेनजीभन्दा खराब खराब हुन्छ। जो जितेर आउँछन् उनले के पनि गर्न सक्दैन, किनभने त्यो गर्ने मनस्थितिमै नि छैन। यिनीलाई खालि पावर चाहिएको छ, क्रेज चाहिएको छ। अनुभवहीन व्यक्तिहरूले मलाई यो पद चाहिन्छ भनिसके, अनुभव नभएका व्यक्तिहरू चाहिँ प्रधानमन्त्रीको ख्वाब देखिरहेका छन्। अनुभव छैन, एउटा मन्त्रालय चलाएको छैन, उनी प्रधानमन्त्री
बालेन शाह प्रधानमन्त्री भएर जन निकास दिने र देशलाई समृद्ध बनाउँदैन डाक्टर साहब?
कसरी हुन्छ? अनुभव चाहिन्न के? बीपी कोइरालाले चाहिँ एक दिनमा जन्मेका थिए, फुट्ट चाहिँ कङ्ग्रेस ल्याएर र बीपी तिमी प्रधानमन्त्री भयो भने हो र? कति वर्ष लडे, सर्वस्व लुटे उनको, सबै गरे, अनिखेर बीपी कोइराला बनेका हुन् नि त। भने इन्डियामा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, गणेशमान के त्यसै बने हो, भट्टराईजी त्यसै बने हो। अहिले म भट्टराईजीको त्यो जेलमा बसाएको जर्नल पढ्दैछु कि, उनले जेलमा बसेको डायरीमा पढ्दैछु अहिले। मैले लेखेको छु नि, कति दुःख पाएर यिनीहरू बसेका छन्, कति डर त्रासमा बसेका छन्। त्यसरी बसेर खारिएर आएर अनिकै प्रधानमन्त्री चलाए, राम्रै चलाएका थिए। बिपीले पनि राम्रो चलाएको, उनले अपदस्थ गरियो। उनले गणेशमानले म चलाउँदिनँ भने त्यो त त्याग गरे। भट्टराई चलाउनु भयो, राम्रै चलाउनु भएको थियो, कङ्ग्रेसभित्र चेलो भइदियो, होइन हो? त्यसरी हो चाहिँ पट्ट यो हिन्दीमा भन्छ नि, पट मगनी चट शादी, आज मगनी गरेर भोलि बिहा गर्ने, के कोही अनुभव छैन, के सोधपुछ पनि छैन, बिहा त्यसमा धोका खाइन्छ भनिन्छ नि। यहाँ पनि त्यही हो, अनुभव के छ बालेन शाहको अनुभव भन्नुहोस् त? मेयरको पत्ता पुरा 5 वर्ष पुऱ्याएन, फोहोर मैला व्यवस्था नै राम्रोसँग गरेन र आखिरमा चट्ट हिँड्यो सुकुमारी टोलमा चाहिँ
हो, त्यही माथि अहिले वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा काठमाडौँ महानगरपालिका पुछारमा पनि छ डाक्टर साहब।
केमा
यो वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा विराटनगर सबैभन्दा अगाडि, पुछारमा काठमाडौँ महानगर, पहिलोमा विराटनगर, दोस्रोमा ललितपुर, भरतपुर, पोखरा, वीरगञ्ज अनि काठमाडौँ।
मान्दछु विराटनगरमा देखाएको छैन, तर ललितपुर डेफिनेटली अगाडि छ, भरतपुर पनि रेणु जाहल कामले साँच्चीकै अगाडि छ र हामी चिरीबाबु महर्जनको पनि एकदमै राम्रो छ। म त्यो त म आफै पनि भन्छु, भरतपुर पनि हाम्रो एरिया हो, ललितपुर मेरो एरिया हो, यी दुईवटा त एक्सलेन्ट छन्, एक्सलेन्ट। त्यसैले काठमाडौँ खतम। अनि के छ भने अब त्यो काठमाडौँको मेयर चलाउने व्यक्तिलाई म कसरी मुलुक चलाउँछ भन्नु छ मलाई? भने हो 10 वर्षपछि हेर्नु अधर्म भन्नुहुन्न, आएको चाहिँ पार्टी इलेक्सनमा लडोस्, पार्टीमा बसोस्, पार्टीले बलियो भयो, ऊ त पार्टी यो पार्टीमा केही गरेको छैन, आफ्नो पार्टी त छैन छैन, बनी बनाऊ पार्टीमा चुट्टभित्र पस्या छ, त्यो कुनै पार्टीमा
पपुलिस्ट मत र पपुलिस्ट एजेन्डा बोकेर बालेन शाह गएका छन् डाक्टर साहब।
हो। त्यसैले त्यो पपुलिस्ट मत र पपुलिस्ट एजेन्डाबाट देश चाहिँ नि बन्दैन, मान्छे बन्ला, व्यक्ति बन्ला, हाई हाई होला, तर देश चाहिँ नि बन्दैन, खतरनाक हुन्छ, खतरनाक नै हुन्छ। त्यस्तो खालको व्यक्तिलाई के हुन्छ भने ओहो म त मेयर हुँदाखेरि त त्यत्रो भएको थियो भनेदेखि ओ म त प्रधानमन्त्री भएपछि कस्तो होला भन्नुहोस् मलाई, देशमा के अवस्था होला। त्यसैले खुब होस गर्नुपर्छ, हामीले हेर्नुपर्छ, युवा पनि हेर्नुपर्छ, खारिएको व्यक्ति पनि हेर्नुपर्छ, कति के भ्रष्टाचार छ छैन हेर्नुपर्छ, के काम गर्यो आफ्नो पार्टीभित्र, कति कसरी के काम गर्यो त्यो हेर्नुपर्छ। यो मल्टी पार्टी डेमोक्रेसी हो, यो फुट्ट फुट्टभित्र पस्ने पार्टी होइन।
तर रवि लामिछानेले किन त डाक्टर साहब आफूले पार्टी हाँकेका थिए, एकाएका थिए, उनी रवि लामिछानेले काठमाडौँको मेयरलाई आफ्नो पार्टीमा वरिष्ठ नेता बनाएर भावी प्रधानमन्त्री किन सारे?
कारण के भने नम्बर 1 पपुलिस्ट इमेज चाहियो र पपुलिस्ट इमेज चाहियो उनले लिए, तर साथसाथै आफ्नो बचाउ, निजी बचाउलाई ल्याएको। तपाईँलाई बताउँ कसरी निजी बचाउ, उनी त जेलमा छन्, बेलमा छुट्या मात्रै हो, मुद्दा पुरै पुरै जेल।
हो, मुद्दाहरू अझै बाँकी छन्, तारख बुझ्दै हिँडेका छन्।
सो उनलाई चाहिँ नि अहिले उसले इलेक्सन लड्न पाउँछ भने थाहा छैन, जिते पनि संसद पस्न पाउँछ भने थाहा छैन, पद त कुर्याउँदैन भनेदेखि उनले देखेको चाहिँ नि आफ्नो पार्टीमा आफूले क्रिएट गरेको पार्टीमा चाहिँ त आफ्नो त बोला भयो त नहुने बाबा, अब के गर्ने, अब सेकेन्ड ऱ्याङ्क थर्ड छ, स्वर्णिम वाग्ले होला, सोभिता गौतम होला, हामी अर्याल होला, अरू छन् नि। राष्ट्रिय स्वतन्त्र पार्टीमा त निकै दिग्गै दिग्गै मान्छेहरू छन्, प्रोफेसनल मान्छेहरू छन्, आफ्नै खुट्टा उभिने सक्ने मान्छेहरू छन्। अब तिनले चाहिँ नेतृत्वमा दाबी गर्न थाले, ऊ जेल परेको बेलामा भन्दा मारेन त उसले के गर्यो भनेदेखि चट्ट बालेन शाह ल्याइदियो। अब बालेन शाहको पपुलर इमेज गरेपछि उसले भन्ठान्यो म र मेरो पार्टीको बिचमा यो एउटा तगारो बन्छ, मलाई मेरो पार्टीको अन्य व्यक्ति मलाई हानि नपुऱ्याउनु, बालेन शाह मेरो बचाउ गर्न बस्छ। उसले बुझेन कि चाहिँ नि त्यो बालेन शाहले क्याप्चर गरिसक्यो राष्ट्र स्वतन्त्र पार्टी। सो उसले के देख्यो भने बाघलाई निम्त्यायो, बाघमाथि चढ्यो, अब न रवि लामिछाने उत्रिन सक्छ न चढाइ चढे चढाइ चढे गरौँ, ऊ त पार्टी खत्तम भयो, बालेन शाहले लिन्छ, उत्र्यौँ अब खत्तम हुन्छ। अब रवि लामिछानेले स्ट्राटेजी पार्टीको लागि चाहिँ केही हदसम्म सिट त बढ्ता आउला, तर राष्ट्रको लागि पनि बेफाइदा गरे। त्यसरी चाहिँ प्रधानमन्त्री पद यसरी नि बिल्कुल अनुभवहीन व्यक्तिले चाहिँ म दिन्छु त्यो भने यो जुद्ध शमशेर हो, यो वीरता बाँडे जस्तो गरे त्यो गर्न पाइँदैन, त्यो एकदम मूर्खतापूर्ण कुरा गरे त्यहाँ। दोस्रो कुरा उनले बालेन शाह जो निम्त्याए नि उनले आफ्नो चाहिँ खाल्डो आफै खने कि बालेन शाहले आएर त्यहाँ पुरा राष्ट्र स्वतन्त्र पार्टी क्याप्चरै गर्छ, म तँलाई बताइन्छु अहिले।
हजुर डाक्टर साहब, अब प्रचण्डले यो चुनाव देशलाई जलाएर ध्वस्त पार्ने र संविधान बनाउने चाहने बीचको लडाइँ हो भन्दैछन्। संविधान र राष्ट्रपति संस्था खारेज गरी नेपाललाई युक्रेन बनाउने मिसन पनि चलाइएको थियो उनी भन्दैछन्। र बालेन शाह रविहरूलाई अब एउटा ट्याग नै लगाइएको छ देश जलाउने शक्ति भनेर। त्यसो त विश्लेषकहरूले पनि यो सरकार सत्ता अपहरणकारी जमातको हो, यसको नेतृत्वमा हुने चुनाव अवैध हुन्छ पनि भन्दैछन् सौरभ भन्ने विश्लेषकले। यो अवस्थामा चाहिँ डाक्टर साहब यो चुनाव, यो जुन किसिमको चाहिँ लडाइँ छ यसलाई कसरी हेर्नु भएको छ अन्त्यमा चाहिँ?
यो चुनाव त अवैध नै हो, अवैधिक सरकारले गरेको चाहिँ अवैध नै हुन्छ। मैले भनिसकेँ चुनाव पछि झन् खराब अवस्था हुनेवाला छ, किनभने यो पहिला कुरा त यो चुनावले निकास के पनि दिँदैन। जेनजीको मागलाई हामी ग्राउन्ड वर्क भन्ने हो भने यो यसले कुनै पनि सम्बोधन गरेन, बरु उल्टो उल्टो दिशामा गयो। जो जेनजीका अभिभावक भन्नेहरूले पनि त्यो उनका जेनजीका त्यो रेभोल्युसनको मुद्दाहरूलाई लत्याएर अगाडि बढेका छन्। सो त्यो गलत भइसकेको छ। सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बुझिसक्यो। नम्बर 2, उही पुरानै रक्सी नयाँ बोतल हालेर पेस गर्न खोज्यो यो इलेक्सनमा, त्यो पनि भएन।
यो इलेक्सनमा कार्यकारी पनि गइएन र अवैध सरकारले गरेको, असंवैधानिक सरकारले गरेको चुनाव असंवैधानिक नै हुनपर्छ। सुप्रिम कोर्टले धोका दिइरहेछ हामीलाई, त्यो केही न केही नबोल्दिएर उसले केही बोले भए केही न केही फरक चाहिँ पर्थ्यो, त्यो पनि हो। फेरि त्यो भयो। अब त्यसै यो चुनाव यसले निम्त्याउने प्रगति होइन, यसले निम्त्याउने अस्थिरतै मात्रै हुन्छ, अरू के पनि हुँदैन। नम्बर 1। अब प्रचण्डले भने देश बनाउने र देश जलाउनेको यो बिच भयो।
हो,
त्यो प्रचण्ड 3 चोटि प्रधानमन्त्री तिमी भन्यौ, 15,000 मान्छे मारेर तिमी आयो, तिमी धर्म अशोक भन्यौ त
त्यो विध्वंसपछि देश अप्ठ्यारोमा छ, राष्ट्रिय शक्ति एक हौँ भन्दैछन् प्रचण्ड, भिडियो सन्देश जारी गरी।
खुब राम्रो हो। तिमीलाई कसले रोकेको थियो? 3 चोटि प्रधानमन्त्री भयो, त्यत्रो जनयुद्ध गरेर आयो, तिमीलाई कसले रोकेको थियो कि सबैसँग मिलेर अगाडि बढ्ने? तिमीले त भनेको सुरुमा स्विजरल्यान्ड बनाउँछु भनेको थियो, बनायो त। आखिर चाहिँ अहिले आएर चाहिँ यो गोहीको आँसु के चुहाएको गर्नुसम्म विध्वंस गरिसक्यो तिमीहरूले। अब आएर चाहिँ म देश बनाउँछु, अरू चाहिँ विध्वंस, त्यो भन्न पाइन्छ? त्यो हिसाबले त रवि लामिछाने, बालेन शाहले त के देखाएकै छैन भने उनीहरूले त्यत्रो मान्छे मारेका आएका पनि छैनन्, उनले चाहिँ नि प्रधानमन्त्री पद पाएका पनि छैनन्, उनले त खुबी देखाउनु पनि पाएका छैन। त्यो हिसाबले त तिमीले देखाउनु पाएको थियो, के गर्यो, के देखायो तिमीले? हामीले गऱ्यौँ कि हामीले आफ्नै आफ्नै पार्टी पोस्यौ, आफ्नै मान्छे पोस्यौ र तिम्रै बन्दुक काँधमा काँध हिँडेका व्यक्तिहरूलाई सबै फ्याँक्यौ, कार्यकर्ताहरूले खत्तम पार्यौ, बेपत्ता घाइतेलाई कहाँ पुर्यायो, वाइसेललाई कहाँ पुर्यायो, जनमुक्ति सेनालाई कहाँ पुर्यायो। गर्न सक्छ त्यो विध्वंस तिमीले गरेको छ प्रचण्ड। त्यो यो कसैलाई भन्ने काम छैन। तिम्रो त पनि खत्तम। प्रचण्डलाई कसै पत्याउने कुरै आउँदैन, अहिले त कसै पत्याउँछ? प्रचण्डलाई पत्याउने कुरै आउँदैन र ओलीलाई ट्रस्ट गर्ने ठाउँ नै छैन।
हस् डाक्टर साहब, समय समाप्तलाई धन्यवाद छ।
Thank you.